देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ। आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कत्तिको लोकतान्त्रिक हो यो? कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कत्तिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न हुन सक्छ, तर प्रमाणित नहुन्जेलसम्म ऊ दोषी हुँदैन भने निलम्बन गरिहाल्ने। संविधानको कुरा त ठुलो, संविधानको बारेमा प्रश्न उठेको छ, तर पनि अहिलेसम्म बौद्धिक बहस भएको मैले देखेको छैन। संसदमा कानुनहरू बन्न सकिराखेको छैन। शिक्षा सम्बन्धी नेपालमा ठुलो समस्या छ। नेपालको शिक्षा प्रणालीलाई आमूल सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ, तर पनि हामीले यो शिक्षा सम्बन्धीको राम्रो कानुन बन्न सकिराखेको छैनौँ। मुलुकको आवश्यकता के हो, युगको आवश्यकता के हो, नयाँ पुस्ताले के अपेक्षा गरिराखेको हुन्छ, त्यो अनुसारको चाहिँ पाठ्यक्रमहरू हुनुपर्ने हो, शिक्षा नीति प्रणाली हुनुपर्ने हो। कपी पेस्ट गरेको आधारमा देशमा शिक्षा प्रणाली चल्छ भने त्यसले पलायनतिर लैजान्छ, मुलुकलाई पलायनतातिर, परनिर्भरतातिर धकेल्छ। शिक्षाले त रोजगारी सिर्जना गर्नुपर्ने हो। उद्योग यहाँको हाम्रो जुन प्राकृतिक स्रोतहरू छन्, सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूमाथि रहेर राष्ट्रिय पुँजीलाई आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्ने हो। तर मानिसहरू चाहिँ एउटा रोजगारीको खोजीमा पीडित भएर ब्याङ्कबाट ऋण लिएर वृद्ध भएका बाआमाहरूलाई छोडेर, बालबच्चाहरूलाई छोडेर चाहिँ अर्काको देशमा जानको लागि लाइन बस्नुपर्ने खालको परिस्थिति सिर्जना भइरहेको छ। के गणतन्त्रले चाहेको त्यही हो? हामीले त बरु उदार भावना राखेर देशमा धेरै हामीले उद्योगहरू, हाम्रो सम्पदाहरूको सदुपयोग गरेर नयाँ मान्छेहरूलाई, अरूलाई समेत हामीले चाहिँ रोजगारी दिनुपर्ने हो। तर हाम्रा पहाडहरू रित्ता हुँदैछन्, तराईमा पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, हाम्रा खोलाहरू चाहिँ एकदमै उर्लिएर बगिराखेका छन्, पानीका धेरै स्रोतहरू छन्, तर शुद्ध पिउने पानी हाम्रो जनताहरूले पाइराखेका छैनन्। भइराखेको शुद्ध पिउने पानी हिमालबाट हाम्रा धेरै नदीहरू बगिरहेका छन्, हामीले त्यो पानी पिलाउन सकिराखेको छैन, हामीले सिँचाइ गर्न सकिरहेको छैन। भूगर्भशास्त्रीहरूले भन्न थाल्नु भएको छ, हाम्रो जमिन मुनिको पानी सुक्दो गइराखेको छ। हामीले त्यो जमिन मुनिको पानीलाई सन्तुलनमा राख्न सकेनौँ भने सानो पनि भूकम्प आयो, प्राकृतिक सानो पनि कुनै विपत्ति आयो भने ठेक्न सक्ने स्थिति छैन भन्ने कुराहरू आइराखेको छ। तर त्यसमा देशका प्रमुख पार्टीहरू, प्रमुख पार्टीका विचारकहरू, थिङ्क ट्याङ्कहरू के हेरेर बसिराखेका छन् भन्ने प्रश्न चाहिँ उठिराखेको छ। म मदन भण्डारी फाउन्डेसनको एउटा संस्थापक पनि हो। म यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदिउँ। भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ, मैले भने भने नेकपा एमालेलाई आलोचना गरेको जस्तो हुन सक्दछ, तर नेकपा एमाले पनि एउटा अग्रज पार्टी भएको नाताले नेकपा एमाले एउटा देशभक्त प्रगतिशील राष्ट्रवादीहरूको पार्टी हो। यस्ता कुराहरूमा विचार पुर्याउनै पर्ने हुन्छ। मधेसको जनतालाई किन हामीले शुद्ध पिउने पानी पुर्याउन सकेको छैनौँ? हामीले युवाहरूलाई किन उनीहरूको इच्छा अनुसार रोजगारी दिन सकिरहेका छैनौँ? यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। कुरा त धेरै हुन्छन् यहाँ, तर कुराले त काम बन्दैन। कामै हुनु पर्यो, यथार्थमा कामहरू हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन उद्योगहरू भइरहेका छैनन्? हामी आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्र मैले त पहिले पनि कहिलेकाहीँ भन्ने गरेको छु र यहाँ पनि म तपाईँहरूलाई भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ। आयातमा आधारित भन्सारमा चलिराखेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासको लागि अत्यन्तै दुःखदायी परिस्थिति हो। त्यसैले गर्दाखेरि यस्तो वैचारिक मञ्चहरूले देशको संविधानको बारेमा प्रश्न उठ्यो भने छलफल गर्नु आवश्यक हुन्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेपालको संविधान र जबजको बारेमा छलफल गर्नुहोस्। त्यस्तै गरेर तपाईँहरूले हाम्रा नवपुस्ताहरू, तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्, नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ, त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मेका हाम्रा सन्ततिहरू, शान्तिका अग्रदूत गौतम बुद्ध जस्तो व्यक्तित्व जन्मिएको हाम्रो देशका सन्ततिहरू, त्यस्तै गरेर हामीसँग के कुराको खाँचो छ? प्राकृतिक हिसाबले भन्ने हो भने हाम्रो देशमा सबै कुरा हामीले प्राप्त गरेका छौँ। स्रोतको हिसाबले हामी भरिपूर्ण छौँ, पानीको अभाव छैन, हामीलाई चाहिँ वन जङ्गलको चाहिँ वनस्पति, कुनै पनि वनस्पतिको अभाव छैन। कृषिको क्षेत्रमा जाने हो भने पनि सबै प्रकारका हामीलाई मानव सभ्यतालाई चाहिने, मानव जीवनलाई चाहिने हामी उत्पादन गर्न सक्छौँ। तर पनि अरबौँ होइन खरबौँको खरबौँको लेभलमा खाद्य वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। हो, यस्तो समाधान राजनीति भनेको जनताको आवश्यकतालाई समाधान गर्नु नै हो। राजनीति भनेको सीमित व्यक्तिहरू पार्टीमा लागेर अनि कुनै पद ओहदा प्राप्त गर्नु हो भन्ने मैले चाहिँ त्यसरी बुझेको होइन र म त्यसरी राजनीतिमा लागेको पनि होइन। तर अहिलेसम्म पनि परिस्थिति के भयो भन्दाखेरि पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली चाहिँ निम्सरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि त्यो पद्धति ढङ्गसँग ढङ्गले चलिरहेका छैनन्। त्यसैले मेरो चाहिँ यहाँलाई आयोजक संस्था र यहाँ उपस्थित सबै र राज्यको चौथो अङ्गलाई पनि के छ भने हाम्रो देशको समस्याहरू कसरी समाधान गर्ने, समाधान के हो त्यसमा हामीहरू जानु पर्यो र हामीले समाधान निकाल्नु पर्यो। हामी धेरै यो परनिर्भरतामा जानु भएन, उपायहरूको खोजी हामीले हामी भित्रैबाट गर्नु पर्यो र ती कुराहरूको समाधान गरेर आज जुन ठुलो मात्रामा चाहिँ युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा मौलाउन खोजेको छ, त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो, हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो र त्यो सिद्धान्त अनुसार काम भएको भएन अहिले समीक्षा गर्ने बेला भइसकेको छ। सिद्धान्तको मर्म, भावना, मूल्य, मान्यता एकातिर छ, तर त्यो अनुसार हामीले काम गर्न सकिराखेको छ कि छैन। यो सिद्धान्तले समाजको लागि, यो सिद्धान्तले संस्कृतिको लागि, हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो संस्कृतिको लागि के भन्छ त्यो अनुसार हाम्रो नेताहरूले काम गर्नु भएको छ। त्यस्तै गरेर राष्ट्रिय अर्थनीतिको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। हामी आत्मनिर्भरता, हरेक क्षेत्रको आत्मनिर्भरतातिर किन हामी गइरहेका छैनौँ, किन जान सकिरहेका छैनौँ, यसबारेमा गम्भीर छलफल गर्नुपर्ने हो भन्ने मलाई लागेको छ। त्यही भएर मदन भण्डारीको 75औं जन्म जयन्तीको बारेमा, यस विचारको बारेमा पनि हामीले गम्भीर विमर्श गर्नुपर्छ। विचार सिद्धान्त अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यसलाई एउटा चाहिँ नि हामीले सामान्य एउटा झन्डाको रूपमा मात्रै प्रयोग गर्ने, तर यथार्थमा हामी नजाने हो भने हरेक सिद्धान्तहरू चाहिँ काम नलाग्ने भन्ने अर्थ जनताले निकाल्नुपर्ने स्थिति आउँछ।